त्यो एमाले होइन, कसै कसैले भन्छन् त्यो त बा माले हो। बा माले भनेको के रहेछ भने त बा भन्नुपर्ने माले। जसले बा भन्यो त्यसले ठाउँ पायो, जसले बा भनेन उसको पत्ता साफ भयो। अलग अलग आश्वासन दिने। उही केपी ओलीले 9 बजे बिहान बामदेब गौतम कमललाई बोलाएर अबदेखि पार्टीको अध्यक्ष तपाईँ अध्यक्ष बनाइदिए। मलाई 1 बजे बोलाए, बामदेवबाट केही पनि चल्दैन, तपाईँ नै हो मूल अध्यक्ष, तपाईँ नै मूल नेता हो यो पार्टीको, तपाईँ अबदेखि अध्यक्ष। 4 बजे प्रचण्डलाई बोलाए, माधव कमलबाट हुँदैन, तपाईँ नै हो असली अध्यक्ष। एकै दिनमा 3 जनालाई अध्यक्ष दिए। बेलुका 6 बजे हामी एक ठाउँमा भेला भयौँ। बिहानदेखिको कुरा छलफल गर्दा त जम्मै तिनटै अध्यक्ष भएर पो आएका रहेछ। राजतन्त्र ढाल्न खोज्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै ठानेर आन्दोलनकारीको मनोबल कमजोर पार्ने कोसिस भएको थियो। एमसिसीलाई हुबहु पास गरिदिनुहोस्, तर गठबन्धन तोड्नुपर्छ भनेर केपीले आश्वासन दिँदा रहेछ। उहाँहरू भन्दै हुनुहुन्थ्यो केपी ओली सुध्रिनेवाला छैन। हामीले अझै कोसिस गऱ्यौँ केपी ओली सही बाटोमा आउँछन् कि, जालझेल कतिसम्म गर्ने भने आजको पत्रिकामा के दिइयो भने 1.5 घन्टा शेरबहादुर देउवासँग केपी ओलीको टेलिफोनको मोबाइल वार्ता भयो अरे। केपी ओली व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस्, संविधान जोगाउने को, संविधान मास्न खोज्ने को, लोकतन्त्र जोगाउने को, लोकतन्त्रको मान्यतालाई छतविछत पार्ने को, सङ्घीयताको रक्षा गर्ने, गणतन्त्रको पक्षमा दृढताका साथ उभिने को, गणतन्त्र र सङ्घीयतालाई समस्या ठान्ने को, यी सबै कुराको आधारमा हेर्नुहोस्। र आजको यस विशेष समारोहमा सिन्धुपाल्चोक जिल्लाबाट, काभ्रे जिल्लाबाट र भक्तपुर जिल्लाबाट नेकपा एमाले परित्याग गरी, नेपाली कङ्ग्रेस परित्याग गरी, विभिन्न दलहरू परित्याग गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा एकताबद्ध हुन आउनुभएका सुभाष कर्माचार्य लगायत सम्पूर्ण प्यारा कमरेडहरू, उपस्थित आदरणीय कमरेडहरू, आजको यस कार्यक्रममा म सर्वप्रथम तपाईँहरू सबैलाई जसले एउटा आँटका साथ यो आन्दोलनलाई जोगाउन बचाउनका लागि, यसलाई नयाँ उचाइमा पुर्याउनका लागि, यसलाई अझै सशक्त रूपमा अगाडि बढाउनका लागि यो आन्दोलनको प्रवाहमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित भएर सबै खालका प्रतिगमनको सामना गर्ने, आन्दोलन विरोधी प्रवृत्तिलाई चुनौती दिने, कम्युनिस्ट पार्टीप्रति समर्पित भएर अगाडि बढ्ने जुन सङ्कल्प गर्नुभएको छ, आजको यस दिनमा लोसार पर्वको यो महत्त्वपूर्ण दिनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो कदमप्रति हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। आज नेपालीहरूको महान चाड लोसार पर्व, तामाङ समुदाय लगायत सबै समुदायहरू आज पर्व मनाउँदै हुनुहुन्छ। त्यो सुन्दर भविष्यको परिकल्पना गर्दै, सुन्दर समाजको परिकल्पना गर्दै, समाजवादी नेपाल कस्तो होला भने परिकल्पना गर्दै, सुखी जीवनको परिकल्पना गर्दै यो चाडपर्व मनाउँदै हुनुहुन्छ। तर आजकै दिन माघ 19 गते तपाईँहरू सबैलाई थाहा छ, राजा ज्ञानेन्द्रले प्रतिगमनको कदम चालेका थिए।
त्यो प्रतिगमनको कदमका विरुद्धमा 2061 सालमा चालिएको त्यो कदमका विरुद्धमा हामी दृढताका साथ उभिएका थियौँ। 62 सालमा हामीले तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटीले गणतन्त्रमा जाने निर्णय गरेका थियौँ। माघ 19 गतेको सम्भवतः त्यसै दिनमा मलाई गिरफ्तार गरियो क्या, कति याद छ कति बिर्सिसकेको छ। त्यसै रातमा मलाई गिरफ्तार गरियो। गिरफ्तार गरियो भनेको त्यही घरमै कैद गरियो, थुनामा राखियो। मेरो घरमा भएका सम्पूर्ण मोबाइलदेखि लिएर टेलिफोनसम्म अरू सबै इलेक्ट्रोनिक इक्विपमेन्ट मेरो घरको मात्रै होइन, मेरा भाइहरूको घरबाट पनि सबै बरामद गरेर लिएर गइयो। त्यसपछि मलाई समातेर ककनीमा लिएर गएर एकान्त ठाउँमा सशस्त्र प्रहरीको थुनामा मलाई राखियो। तर त्यस्ता कुराले हामीलाई विचलित गरेन। प्रतिगमनको सामना गर्यौँ हामीले। कतिपय पार्टीहरूले आँट गरिरहेका थिएनन्, तर हामी एक्लैले आँट गर्यौँ। पार्टीभित्र पनि कायर प्रवृत्तिहरू थियो। राजतन्त्र ढाल्न सकिँदैन भने कमजोर मानसिकता अर्थात् दक्षिणपन्थी सोच विद्यमान थियो। राजतन्त्र ढाल्न खोज्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै ठानेर आन्दोलनकारीको मनोबल कमजोर पार्ने कोसिस भएको थियो। एउटा आन्दोलनकारीको मनोबल बुलन्द गर्ने प्रवृत्ति विद्यमान थियो, अर्को कमजोर पार्ने प्रवृत्ति विद्यमान थियो। अन्तमा आन्दोलनकारीको मनोबल बुलन्द गरेर देशमा आन्दोलनको तरङ्ग पैदा गर्ने राजा बिहान मात्रै पनि कर्णपुष्पकमल दाहाल प्रचण्डले भन्दै हुनुहुन्थ्यो, यदि बुटवलमा राजतन्त्र विरोधी पहिलो आमसभा र त्यो आमसभाबाट देशभरिका जनतालाई बेग्लै उत्साहको सन्देश दिने काम नभएको भए यो देशबाट राजतन्त्र ढाल्न सकिँदैन थियो। त्यो हो सही मूल्याङ्कन। हामीले एक्लै आँट गरेका थियौँ। त्यो बेलामा नेपाली कङ्ग्रेसलाई आग्रह गरेका थियौँ सँगै जाउँ भनेर, आन्दोलनमा सँगसँगै जाउँ भनेर, आमसभा गरौँ, विरोध सभा गरौँ, विरोध प्रदर्शन गरौँ, देशव्यापी ज्वार भाटा सृष्टि गरौँ भन्दाखेरि सुरुमा नेपाली कङ्ग्रेस तयार भएन, पछि काङ्ग्रेस पनि सहभागी भयो। आन्दोलनमा यस्तो हुन्छ, राजनीतिक अभियानमा त्यस्ता घटनाहरू घट्छन् जसमा आँट छ, दूरदर्शिता छ, हिम्मत छ, समयको माग अनुसार अगाडि बढ्न सक्दछ, त्यसले जनताको विश्वास जित्न सक्दछ। जसले जनताको विश्वास जित्न सक्दछ उसले उलट फेर ल्याउन सक्दछ। त्यो उलट फेर ल्याउन सक्ने, नयाँ इतिहास सृजना गर्ने काम गर्दै आएका छौँ हामीले। 2030 सालमा, 29 सालमा म सिन्धुपाल्चोक पुगेको थिएँ, यही कोकेको सन्देश लिएर पुगेको थिएँ। त्यो पहिलो भन्न सक्नुहुन्छ जिल्ला थियो। विराटनगरबाट मैले यात्रा प्रारम्भ गरेँ, काठमाडौँ आइपुगेँ। काठमाडौँबाट बस चढ्दै काभ्रे हुँदै हामी होइन, म एक्लो केटो, तराईमा जन्मेको, पहाड कहिले नचढेको, त्यसमा पनि मजाको पुल क्रस गर्ने मान्छे झोलुङ्गे पुल तर्नुपर्ने 12 विषयको, त्यो पनि एकदम हल्लिरहने, दुवैतिर हातले समात्न पनि नसकिने, त्यति गहिरो त्यो नदी हेर्दै पनि डर लाग्ने, त्यो बेलामा त्यस्ता सङ्कटलाई पार गरियो भने अहिले त के छ र? हिम्मत गर्नुहोस्। यो देश निर्माण गर्ने अभिभारा, समाजको परिवर्तन गर्ने अभिभारा हामीहरूको काँधमा आएको छ, इमान्दार कम्युनिस्टहरूको काँधमा आएको छ, क्रान्तिकारी विद्रोही चेत भएका कम्युनिस्टहरूको काँधमा आएको छ। र त्यो जिम्मेवारी पुरा गर्नका लागि आजै पार्टीमा एकीकृत समाजवादीमा समाहित हुनुभएका कमरेडहरू आउनुहोस्, हाते मालो गर्दै अगाडि बढौँ। सिङ्गो सिन्धु पाल्चोकमा काभ्रेर देशका 77 जिल्लामा देश प्रवासहरूमा एउटा नयाँ सन्देश दिउँ। आज सबैतिर एमाले परित्याग गर्ने र एकीकृत समाजवादीमा प्रवेश गर्ने लहर चलिरहेको छ। अरू पार्टी परित्याग गर्ने र एकीकृत समाजवादीमा सामेल हुने अभियान चलिरहेको छ। हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा दिनहुँ जसो पार्टीमा प्रवेश गर्नेहरूको ताँती लाग्ने गरेको छ। यो अत्यन्तै शुभ सङ्केत हो। अवश्य पनि राजनीतिक यात्रा सहज हुँदैन। आज बिहान सबेरै म घरबाट 7:30 बजे निस्केँ, 8 बजे प्रचण्ड र मेरो बिचमा कुराकानी भयो। 9 बजे फेरि केन्द्रीय कार्यालयमा हामी पार्टीका नेताहरू बस्यौँ, त्यहाँ छलफल गऱ्यौँ। फेरि 10 बजे घरमा म आएँ र गृहमन्त्री बालकृष्ण खाँडजीसँग विभिन्न विषयमा छलफल भयो। तुरुन्तै फेरि 11 बजे बालुवाटारमा गएर छलफल गऱ्यौँ। फेरि 12 बजे आउनु पर्नेमा 12:30 बजे आज अनरासुरी रक्तदान कार्यक्रम गर्दैछ केन्द्रीय कार्यालयमा प्राङ्गणमा, र त्यहाँ सम्बोधन गरेर तपाईँहरूको बिचमा यहाँ आउँदाखेरि 2 बजेदेखि हाम्रो केन्द्रीय सचिवालयको बैठकको निम्ति सबै आइपुग्नु भएको छ। हामी यहाँ यहीँ अहिले अल्मलिएका छौँ। त्यो सक्न नपाउँदै फेरि बालुवाटारमा अर्को बैठक छ। त्यो बालुवाटारको बैठक नसक्दै फेरि बेलुकासम्मको सिलसिला चलिरहेको छ। बिहानदेखि लिएर बेलुकासम्मको यही हो रुटिन। तर अब यो रुटिनलाई अब नयाँ पुस्ताले जिम्मा लिनुपर्छ। सधैँभरि हामीले बोकेर सम्भव छैन। नयाँ पुस्ताहरू अगाडि आउनुहोस्, युवाहरू अगाडि आउनुहोस्, गाउँ गाउँको जिम्मा लिनुहोस्, पालिका पालिकाको जिम्मा लिनुहोस्, जिल्ला जिल्लाको जिम्मा लिनुहोस्, प्रदेश प्रदेशको जिम्मा लिनुहोस्, केन्द्रीय सङ्गठनको जिम्मा लिनुहोस्, पार्टीको जिम्मा लिनुहोस्, जिम्मेवारी सम्हाल्नुहोस्। अब तपाईँहरूको काँधमा त्यो जिम्मेवारी आउनेछ। त्यसको निम्ति सबभन्दा पहिले आफ्नो खुबी र क्षमता विकास गर्नुहोस्, आफूमा दह्रो आँट पैदा गर्नुहोस्, परसम्म हेर्नुहोस्, चुनौतीको सामना गर्ने साहस राख्नुहोस्, आत्मविश्वास गर्नुहोस्। म सक्छु भन्ने भावना पैदा भयो भने पार लाग्छ। तपाईँहरूले यही आन्दोलनको उतार चढावको क्रममा देख्नुभयो। कतिपय व्यक्तिहरूलाई मैले सोधेँ, के छ कमरेड, अब हिम्मत बढ्यो कि बढेन, अब तपाईँमा रहेको भ्रम हट्यो कि हटेन, तपाईँमा आत्मविश्वास पलायो कि पलाएन? जो अहिले पनि अप्ठ्यारोमा हुनुहुन्छ उहाँलाई मैले सोधेको थिएँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो केपी ओली सुध्रिनेवाला छैन। हामीले अझै कोसिस गऱ्यौँ केपी ओली सही बाटोमा आउँछन् कि, दम्ब त्याग्छन् कि, गलत विचार छोड्छन् कि, व्यक्तिवादिताबाट मुक्त हुन्छन् कि, अहङ्कारबाट मुक्त हुन्छन् कि, निरङ्कुश प्रवृत्ति छोड्छन् कि, यी कुनै छोड्नेवाला छैन। जालझेल कतिसम्म गर्ने भने आजको पत्रिकामा के दिइयो भने 1.5 घन्टा शेरबहादुर देउवासँग केपी ओलीको टेलिफोनको मोबाइल वार्ता भयो अरे, 1.5 घन्टा भएकै छैन, मान्छे देशभरि तरङ्गित, 1.5 घन्टा कुरा पो भएछ त केपी ओलीले के जादु लगायो कि क्या हो? अब यो 5 दलीय मोर्चा टुट्ने भयो कि क्या हो? अब एमसिसीले भगाउने भयो कि क्या हो? अनावश्यक भ्रम, अनावश्यक आशंका, आपसी अविश्वास पैदा गर्ने, यसलाई भन्छ जाल झेल षड्यन्त्र। यो जाल झेल षड्यन्त्र आजै चर्चा चल्दै थियो। सबैलाई अलग अलग आश्वासन दिने, अलग अलग आश्वासन दिने। उही केपी ओलीले 9 बजे बिहान बामदेब गौतम कमललाई बोलाएर अबदेखि पार्टीको अध्यक्ष तपाईँ दिए, अध्यक्ष बनाइदिए। मलाई 1 बजे बोलाए, बामदेवबाट केही पनि चल्दैन, तपाईँ नै हो मूल अध्यक्ष, तपाईँ नै मूल नेता हो यो पार्टीको, तपाईँ अबदेखि अध्यक्ष। 4 बजे प्रचण्डलाई बोलाए, माधव कमलबाट हुँदैन, तपाईँ नै हो असली अध्यक्ष। एकै दिनमा 3 जनालाई अध्यक्ष दिए। बेलुका 6 बजे हामी एक ठाउँमा भेला भयौँ। बिहानदेखिको कुरा छलफल गर्दा त जम्मै तिनटै अध्यक्ष भएर पो आएका रहेछ। यस्तो जाली मान्छे, यस्तो झेली मान्छे कम्युनिस्ट हुन सक्दैन, क्रान्तिकारी हुन सक्दैन, इमान्दार हुन सक्दैन। जो इमान्दार छैन त्यो कम्युनिस्ट हुन सक्दैन। हामी इमान्दारिताको राजनीति गर्छौँ। हामी त्याग, तपस्या, बलिदानको भावनालाई अघि बढाएर लान चाहन्छौँ। हामी जनसेवालाई केन्द्रबिन्दुमा राख्न चाहन्छौँ। जनताको हित र कल्याणलाई राजनीतिको केन्द्रबिन्दुमा राख्न चाहन्छौँ। जनता र राष्ट्रको हितलाई संरक्षण गर्न चाहन्छौँ। त्यसो हुनाले हामीले यी सबै सन्दर्भमा छलफल गऱ्यौँ, आज पनि गरेका छौँ। एमसिसीको सन्दर्भमा एमसिसीमा त्यस्ता कुराहरू छन्, कुन कुन कुराहरू छन्, ती कुन कुन कुरा सुधार्नुपर्छ भनेर प्रधानमन्त्रीले हामीले सोध्नुभयो। ती सुधार्नु पर्ने कुराहरूमध्ये हामीलाई पनि मलाई उपलब्ध गराउनुहोस्। देशको हित नहुने कुरामा हामीले सहमत हुनुपर्ने जरुरी छैन, तर एमसिसीलाई हुबहु पास गरिदिनुहोस्, तर गठबन्धन तोड्नुपर्छ भनेर केपीले आश्वासन दिँदा रहेछ। एमसिसी पास गर्नुहोस्, हामी साथ दिन्छौँ भन्दा रहेछ। यस्तो जाली मान्छे, देश हितमाथिको हितमाथि कुठाराघात गर्ने मान्छे, हामी त्यस्तो गलत तरिका अपनमन गर्दैनौँ। हामीमा त्यो आँट छ, जनताको साथ चाहिन्छ, यो देशको मर्यादाको रक्षा गरिन्छ र यो देशलाई कुनै पनि गठबन्धनमा सामेल गरिने छैन। हामी स्वतन्त्र, सार्वभौम र तटस्थ नीति लिएर अगाडि बढ्न चाहन्छौँ। सबै छिमेकीसँग, सबै देशसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ। अरूको हितमाथि कुठारघात गर्दैनौँ, तर हाम्रो देशको आन्तरिक मामिलामा कसैले हस्तक्षेप पनि गर्न दिँदैनौँ। नेपालको हितमाथि कुठाराघात गर्ने कुरालाई पनि स्वीकार गर्दैनौँ। यो मान्यता र भावना बोकेर हामी अगाडि बढिरहेका छौँ। नेपाली जनताका थुप्रै समस्याहरू छन्, नेपाली समाजका थुप्रै समस्याहरू छन्, ती सबै समस्या समाधान गर्न चाहन्छौँ। त्यो समाधान गर्नका लागि सबभन्दा पहिले आफू इमान्दार हुनुपर्छ, स्वच्छ छविको हुनुपर्दछ, भ्रष्टाचारबाट मुक्त हुनुपर्दछ र सबै कुरा जनताको हित र कल्याणका लागि हुनुपर्छ। हो, यी सबै कुराको सन्दर्भमा हाम्रा कमी कमजोरीहरू के के छन् यसको खोजी गर्न चाहन्छौँ, सुधार्न चाहन्छौँ र हामी आफू अगाडि बढ्न चाहन्छौँ र त्यो बाटोमा जो जोले साथ दिन्छन् उनलाई पनि साथ साथमा लिएर जान चाहन्छौँ। जसले साथ दिँदैन उसँग जाने कुरा आउँदैन। तर नेपालका वामपन्थीहरू, लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू एक ठाउँमा अगाडि उभिनेछ। प्रतिगामी विचार बोक्नेहरू जुनसुकै आवरणमा भए तापनि उनीहरू परिवर्तनको प्रवाहलाई रोक्ने काममा जुट्नेछ। हामी परिवर्तनको प्रवाहलाई अगाडि बढाउने काममा लाग्नेछौँ। नेपाली कङ्ग्रेसका एउटा नेतासँग मेरो कुरा भएको थियो, युवा नेतासँग। मैले भने, तपाईँ पाँच दलीय गठबन्धनलाई कसरी हेर्नुहुन्छ र केपी ओलीको समूहलाई कसरी हेर्नुहुन्छ, केपी ओलीलाई कसरी हेर्नुहुन्छ? केपी ओली व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस्, संविधान जोगाउने को, संविधान मास्न खोज्ने को, लोकतन्त्र जोगाउने को, लोकतन्त्रको मान्यतालाई छतविछत पार्ने को, सङ्घीयताको रक्षा गर्ने, गणतन्त्रको पक्षमा दृढताका साथ उभिने को, गणतन्त्र र सङ्घीयतालाई समस्या ठान्ने को, यी सबै कुराको आधारमा हेर्नुहोस्। मुखले बहुदलीय जनवाद भन्ने तर व्यवहारले व्यक्तिवादलाई हुर्काउने, त्यसो हुनाले त्यो एमाले होइन, कसै कसैले भन्छन् त्यो त बा माले हो। बा माले भनेको के रहेछ भने त बा भन्नुपर्ने माले, जसले बा भन्यो त्यसले ठाउँ पायो, जसले बा भनेन उसको पत्ता साफ भयो। के छ सुभाष कमलको अनुभव उहाँले केही त बताउनु भयो, भए पनि बताउनु हुनेछ। त्यसो हुनाले त्यो एउटा व्यक्तिवादी पार्टी हो, त्यो परिवर्तनवादी पार्टी होइन। यस अर्थमा हामी अगाडि बढेका छौँ र नेपाली कङ्ग्रेसभित्र पनि यो गठबन्धनलाई बलियो बनाउनुपर्छ, कायम राख्नुपर्छ भन्ने मान्यता जबरजस्त छ। हामी चाहन्छौँ सही विचार बोकेर अगाडि बढौँ। सही विचार बोकेर अगाडि बढ्दाखेरि धेरैले साथ दिन्छन्, जनताले साथ दिन्छन्, जनताको विश्वास हामी पाउँछौँ। त्यो आत्मविश्वासका साथ अगाडि बढौँ। त्यसो हुनाले अहिलेको देशको राजनीतिमा आइरहेका अनेक खालका कुराहरू छन्, यी सबैलाई चिरेर आउने चुनावमा स्थानीय तहको चुनावको तयारीमा अहिलेदेखि जुट्नको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। जेठको पहिलो हप्तामा हुने त्यो चुनाव, तत्पश्चात हुने प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनावको तयारीमा अब हाम्रो सिङ्गो पार्टी लाग्नेछ। पार्टी निर्माण गर्दै चुनावमा जुट्ने एउटा तरिका हो, चुनावमा सहभागी हुँदै पार्टी निर्माण गर्दै अगाडि बढ्ने दोस्रो तरिका हो। हामी दुईटै तरिका अवलम्बन गर्दै अगाडि बढ्नेछौँ। पार्टी पनि बनाउनेछौँ, चुनावमा पनि सहभागी हुनेछौँ, चुनावको तयारीमा पनि जुट्नेछौँ, पार्टी पनि बनाउँदै जानेछौँ। त्यसो हुनाले तपाईँहरू जो सबै विभिन्न पार्टी त्याग गरेर आउनुभएको छ र यो आन्दोलनमा समाहित हुनुभएको छ, उहाँहरू सबैलाई उचित ठाउँमा जिम्मेवारी दिनका लागि म तत्त ठाउँका हाम्रा जिम्मेवार नेताकोलाई भन्न चाहन्छु। अरू हामीले कसैले कहाँ जिम्माको लागि के व्यवस्था गर्नुपर्छ त्यो हामी पनि तपाईँहरूको सक्रियता, क्रियाशीलता र उचित व्यवस्थापनको कुरामा हामीले पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछौँ। तल हल गर्नुहोस्, हामीलाई पनि जानकारी गराउनुहोस् र सबै हामी मिलेर यो आन्दोलनलाई अघि बढाउने काममा जुटौँ। यो पार्टी निर्माण गर्ने कामलाई अगाडि बढाउँ। पार्टीको जनवर्गीय सङ्गठनलाई वडा वडामा, टोल टोलमा, बस्ती बस्तीमा, पालिका पालिकामा सबै ठाउँमा बनाउँदै, सबैलाई सङ्गठित गर्दै, पार्टी सदस्यता वितरण गर्दै, पार्टीको सदस्यको सङ्ख्या विस्तार गर्दै यो पार्टीलाई सशक्त र शक्तिशाली पार्टी बनाएर, ठुलो पार्टी बनाएर नेपालको राजनीतिमा स्थापित गर्ने काम गरौँ। यही आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।